स्वस्थ नेपालका साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
नमस्कार, कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रिम्शा सिलाकार। कार्यक्रम स्वस्थ नेपालमा हामी स्वास्थ्यसँग सरकार राख्ने विषयमा केन्द्रित रहन्छौँ। आजको अङ्कमा हामी आयुर्वेद र महिला स्वास्थ्य, बाल स्वास्थ्य, महिला र पुरुषमा हुने बाँझोपनको आयुर्वेदिक पद्धतिबाट समाधान कतिको सम्भव छ, साथै समग्रमा मानिसको स्वास्थ्यमा आयुर्वेदको महत्त्वको विषयमा कुराकानी गर्नेछौँ। आधुनिक विज्ञान र प्रविधिको उत्कर्षका बीच आयुर्वेदले मानव स्वास्थ्य र जीवनशैलीमा आफ्नो स्थान कायम राखेको छ। 5000 वर्षभन्दा पुरानो यो चिकित्सा प्रणालीले प्रकृतिसँगको सहजीवनलाई प्राथमिकता दिँदै शारीरिक, मानसिक र आत्मिक सन्तुलनको आधारमा स्वास्थ्यका सिद्धान्त स्थापित गरेको छ। आजको व्यस्त जीवनशैली, अस्वस्थ खानपान र मानसिक तनावका कारण उत्पन्न विभिन्न रोगहरूले विश्वव्यापी रूपमा चुनौती प्रस्तुत गरिरहेको अवस्थामा आयुर्वेदको महत्व झन बढ्दै गएको छ। आयुर्वेद उपचारको माध्यम मात्र होइन, जीवनशैलीको प्रणाली पनि हो, जसले निरोगी रहने उपायदेखि रोगीलाई उपचारसम्मको दृष्टिकोण प्रदान गर्दछ। आयुर्वेदिक चिकित्साले खानपानलाई पहिलो प्राथमिकतामा राखेको छ। जीवनको पहिलो स्तम्भका रूपमा खानपानलाई लिएको छ। यहाँ व्यक्तिको प्रकृति तथा ऋतु अनुसार फरक फरक प्रकारको खानपानको परिकल्पना गरिएको हुन्छ। त्यस्तै खानाको स्वाद अनुसार पनि यसको प्रकार फरक फरक हुने गर्दछ। खानपान शैलीका कारण नै धेरै रोगहरू लाग्ने भएकाले खानपानलाई पहिलो खम्बाको रूपमा आहारलाई लिइन्छ। ऋतु तथा मौसम अनुसार कस्तो खानपान खाने, खानपानले गर्दा छाला र शरीरमा पर्ने असर के के हुन सक्छ, आयुर्वेदिक हिसाबले यसको उपचार कसरी गर्न सकिन्छ भनेर हामीले आयुर्वेद चिकित्सक डाक्टर रक्षा भट्टराईलाई सोधेका छौँ। हेरौँ यो जानकारीमूलक कुराकानी।
हजुर, अब हामी यो स्किन हेल्थको पनि कुरा गरौँ म्याम, होइन? स्किन हेल्थ चाहिँ गट हेल्थसँग रिलेटेड छ भनेर हामीलाई थाहा छ, तैपनि अब खाना कन्ट्रोल नभएर हो कि अथवा कसरी स्किनमा त हामी एक्नी प्रब्लमदेखि लिएर हर्मोनल चेन्जेसहरू कति धेरै स्पेसली वुमेन चाहिँ सफर गरिरहेको हुन्छ। हाइलाइटमा चाहिँ वुमेन आउँछ, तर at the same time men पनि त्यही अनुसार सफर भइरहेको हुन्छ। अब आयुर्वेदको थ्रुबाट हेर्दाखेरि चाहिँ स्किन हेल्थ कसरी हामीले इम्प्रुभ गर्न सक्छौँ त?
आयुर्वेदले हेर्दाखेरि चाहिँ सबै जस्तो भन्यो भने कोरमा भन्ने हो भने चाहिँ गट रिलेटेड इस्युज नै हो कि स्किनमा आउने अथवा बोनमा आउने अथवा जोर्नीहरूमा आउने अथवा केही पनि अरू कुनैमा आउने, कानमा आउने, टाउकोमा आउने भनेको पनि हाम्रो गटमै रिलेटेड हुन्छ। यो गट ब्रेन एक्सेस भनेर चाहिँ अहिले नयाँ हाम्रो साइन्टिस्टहरूले चाहिँ निकाल्नु भएको छ कि गट र ब्रेनको चाहिँ एउटा सिस्टम अफ एक्सेस हुन्छ, त्यसमै काम गर्छ भनेर चाहिँ नयाँ साइन्टिफिक स्टडिजहरू आएको छ।
हो हो
आयुर्वेदले यो 5000 वर्ष अगाडिदेखि भन्दै आएको छ होइन।
हजुर।
Everything you eat will affect, त्यसको केही न केही अफेक्ट चाहिँ हुन्छ। अब तपाईँले राम्रो कुरा खानुभयो राम्रो अफेक्ट हुन्छ, नराम्रो कुरा खानुभयो नराम्रो अफेक्ट हुन्छ। अनि आज एक दिन मोमो खाएर असर नगर्ला होइन, तर एभ्री डे डायटमा मोमो खाने हो भने त एभ्री डेको असर त केही न केही सिग्निफिकेन्ट देखि नै हाल्छ।
हजुर। हो।
एभ्री डे अनहेल्दी खाना त भएन। त्यही भएर रिगार्डलेस मेल ओर फिमेल उहाँहरूले क्लिन फुड्सहरू खान चाहिँ एकदम आवश्यक हुन्छ। गट नै यदि हाम्रो डाइजेस्टिभ फायर नै राम्रो हुँदैन भने केही पनि राम्रो हुँदैन, मुड पनि राम्रो हुँदैन, आँखाको हेल्थ पनि राम्रो हुँदैन भन्यो भने माउथको गन्ध पनि राम्रो हुँदैन, हाम्रो गटको कुरा राम्रो नहुने हो भने टाउको नै इस्युज कति हुन्छ जुन चाहिँ हामीले गट नै क्लिन गर्दा गर्दै लिएर गएर कति पेसेन्ट हुनुहुन्छ पिनास भयो पिनास भयो पिनास भयो भन्दै आउने, हामीले जस्ट पेटको डाइजेस्टिभ फायर मिलाइदिने बित्तिकै पिनास पनि रिजल्भ भएर जान्छ कि।
हजुर। ए
अब त्यसको त कहाँबाट रिलेसन छ होइन, कमन माइन्डलाई त त्यसको रिलेसनै लाग्दैन कि, रिलेसन पनि छ होला त एकदम त्यसको पनि आफैमा इन्फ्लेम्ड हो नि त, पिनास भनेको इन्फ्लेम्ड हो एउटा, अर्को भनेको साइनोसाइटिस हुन्छ, त्यहीँको साइनोसाइटिसमा फ्लुइड बिल्डअप हुन्छ, त्यो फ्लुइडलाई ड्रेन हुनलाई प्रोत्साहन गर्ने खालको खानेकुरा मात्रै खाइदिने हो र डाइजेस्टिभ फायर मात्रै राम्रो हुने हो भने क्लिन हुन्छ क्या त्यो होइन।
स्मेल र गट हेल्थको हो।
अनि हामीले वायुको कन्सेप्ट गर्छौँ। अब टाउको रोग लाग्ने भनेको पेटकै अथवा कोष्ठकै अग्नि, अब वायु चाहिँ माथितिर सञ्चरण भयो भने चाहिँ टाउको रोग लाग्ने हो। एनिथिङ आँखा, नाक, कान, घाँटीको माथिको रोग लाग्ने भनेको चाहिँ वायुको गति माथि ऊर्ध्वगमन भयो भने ग्राभिटी अनुसार यो अधोगमन हुनुपर्छ।
ए राइट।
धेरै खोकी लाग्छ, खोकी लागेको बेलामा बेसरी चाट्ने कुराहरू खानु होइन, केही गर्नु पर्दैन, घरमा च्यवनप्रास छ च्यवनप्रास चाटेर खाइदिनु। कन्सटेन्ट मुभमेन्टले गर्दाखेरि त्यो बात तल जान्छ अनि त खोकी सन्चो हुन्छ कि।
ए ओके।
अब त्यो जेनरल फेनोमेनन अफ थिङ्स हो कि यो भनेको हामीले अब्जर्भेसनल साइन्स भने नि मैले, अब्जर्भ नै गर्न सक्छौँ हामीले होइन। त्यही भएर गटको इस्युज एभ्रिथिङसँग आउँछ। त्यसै अब अहिले भनेको अब गट सँगसँगै अर्को भनेको लाइफस्टाइल डिसअर्डर, एकदम धेरै लाइफस्टाइलको कारणले गर्दाखेरि पनि हर्मोनल इस्युजदेखि लिएर स्किन हेल्थ इस्युजहरू एकदमै बढिरहेछ।
हो, सबै हो,
मेनली अब वुमेनहरूलाई चाहिँ उहाँहरू बल्ल चाहिँ अब एकदम इम्पावर्ड भइराख्नु भएको छ, बल्ल वर्क फोर्समा आउने बेला भएको छ वुमेनहरूको। त्यही भएर एकदम धेरै ग्राइन्डिङ भइरहेछ भन्छु क्या म, आफूले गर्न सक्ने भन्दा शरीरको क्षमताभन्दा एकदम धेरै काम गरिराखेको छ।
बढी गर्न खोज्छ।
अनि रिगार्डलेस मेन फिमेल दुवैजनाले चाहिँ एकदम धेरै काम गर्ने भनेको रातिमा काम गर्ने, राति चाहिँ आफ्नो खर्च गर्ने अनि बिहान दिनभरि चाहिँ सुत्ने। त्यो हाम्रो सार्केडियन रिदम अनुसार शरीरको हुनुपर्ने एउटा रिदम हुन्छ र अर्थको एउटा रिदम हुन्छ। त्यो रिदम अलाइन भएन भने पनि धेरै रोग लाग्छ।
ए
त्यो रिदम अलाइन पनि गर्नु पर्यो आफूले। हाम्रो शरीरको एउटा प्रोटोकल हुन्छ कि अब नेचर अफ थिङ्स होइन, कस्तो डिटरमाइन भएर हामी आएको छौँ भन्दाखेरि हाम्रो 1 बजेदेखि 3 बजेको टाइम फ्रेममा हामी डिप स्लिपमा गइसकेर हाम्रो शरीरमा निस्किनु पर्ने हर्मोन्सहरू निस्किसकेर तिनीहरू कति त अब्जर्भ पनि भइसक्नुपर्छ कि त्यो 1 देखि 3 को टाइम फ्रेममा होइन, रातिको 1 बजेदेखि 3 बजेको टाइम फ्रेममा। तर हामी त्यति बेला सुत्दैनै सुत्दैनौँ है। त्यो डिप स्लिपमा जानलाई हामीलाई 10देखि 9, 9देखि 10 अगाडि निदाइसक्नुपर्छ अनि बल्ल हामी त्यो 1, 2, 3मा चाहिँ डिप स्लिपमा पुग्छौँ होइन। मा अब्जर्प्सन भइसकेर 3:45 पछि त तपाईँ निन्द्रा खुल्न थाल्छ कि तपाईँ फेरि लाइट स्लिपमा जानुहुन्छ कि।
हो,
त्यो डिप स्लिपको स्थिति नै आउँदैन कि कति धेरैजनामा त्यो डिप स्लिपको स्थिति हुँदै हुँदैन। त्यस भए त हर्मोन रिलिज पनि भएन, अब्जर्भ पनि भएन, काम गर्ने भन्ने त दूरको कुरा, काम गर्ने भन्ने त हुँदै भएन।
भएन हो,
त्यो भएर हर्मोन रिलिजिङ र अब्जर्प्सनलाई नै टाइम छैन भने यो इस्युज मेलमा पनि उस्तै हुन्छ, फिमेलमा पनि उस्तै हुन्छ। फिमेलमा चाहिँ अलिकति सेल्फ केयरको टेन्डेन्सी बढी छ, उहाँहरू अलिकति आफूलाई ध्यान दिनुहुन्छ, आत्तिनुहुन्छ, त्यो भएर चाहिँ फिमेलहरूले चाहिँ यसको लागि चाहिँ मेडिकल अटेन्सन चाँडै खोज्नुहुन्छ। मेनहरूले चाहिँ यस्तै इस्युजको लागि पनि एकदम ढिलो अटेन्सन खोज्नुहुन्छ, यो भइहाल्छ नि भन्ने कुरा।
यो त भइरहने भन्ने कुरा उहाँहरूले सोच्नुहुन्छ।
अनि मेनलाई फेरि सोसाइटल प्रेसर पनि छ कि हामीलाई ध्यान दिने होइन, हामीले चाहिँ अरूलाई मात्र प्रोभाइड गर्नुपर्छ भन्नेवाला एउटा सोसाइटल कन्स्ट्रक्ट नै हाम्रो त्यसरी नै छ।
हो
फिमेलले आफूले आफूलाई ध्यान दिँदाखेरि चाहिँ उसलाई कसैले नै अबनर्मल ट्रिट गर्दैन, मेलले चाहिँ मलाई यस्तो भयो, मलाई यस्तो भइरहेछ भनेर कसैलाई अरूलाई भन्न सक्ने सेफ इन्भाइरोमेन्ट पनि छैन, भन्यो भने पनि ए के हुन्छ भन्ने डिसमिस गरिदिने धेरै कल्चर भएको भएर धेरै मेनहरू भइरहेको इस्युजहरू एक्सप्रेस गर्न पनि सक्नुहुन्न।
हो,
कतिलाई अब 20औँ 25औँ वर्षदेखि कन्स्टिपेसनको समस्या भइरहेको मेनहरू धेरै हुनुहुन्छ, तर फिमेलहरू त्यसरी हुनुहुन्न। फिमेलले चाहिँ 2-4 दिन, 15 दिन, 20 दिन, 1 महिना, 2 महिना भयो भने धेरै फिमेलहरू चाहिँ कुनै न कुनै फर्मको चाहिँ हेल्प सिक आउट गर्नुहुन्छ कि आफ्नो छिमेकीसँग होला, आफ्नो रिलेटिभसँग होला, आफ्नो आफन्त कोही होला, आफ्नो बहिनीहरू होला, मलाई यस्तो भइरहेछ के गर्ने होला भनेर सहयोग माग्न अलिकति सक्नुहुन्छ। मेन चाहिँ अलिकति सहयोग माग्न नसक्ने भए हुनाले पनि, तर हामीले हेर्दाखेरि चाहिँ मेनलाई चाहिँ हुँदैन भन्न पनि मिल्दैन। स्किन इस्युज उत्तिकै छ मेनमा, हर्मोनल इस्युज उत्तिकै छ मेनमा, जस्ट because उहाँहरूलाई महिनावारी हुँदैन र थाहा हुँदैन भन्ने कुरा मात्रै हो होइन। तर त्यही हर्मोनल इस्युजले गर्दाखेरि दारीहरू झर्ने अथवा दारीहरू नआउने, कपाल चाँडै झर्ने, कपाल सेतो हुने, निद्रा राम्ररी नलाग्ने, खाएको खानेकुरा राम्ररी नपच्ने, महिनौ महिनौ महिनौसम्म भइरहेको हुन्छ मेनलाई पनि। अनि खुट्टाहरू झमझमाउने, पोल्ने, आँखा तिरमिराउने, आँखाको पावर लस हुँदै जाने, यस्ता समस्याहरू धेरै मेनलाई पनि भइरहेको हुन्छ। त्यस्तै शीघ्र स्खलन भन्छ भने अर्ली इज्याकुलेसनहरू हुने, ल त्यसमै प्रब्लम्सहरू हेर्ने हो भने चाहिँ शुक्रकै चाँडै खस्ने, वीर्य चाँडै खस्ने, यस्ता समस्याहरू पनि कति धेरै भइरहेको हुन्छ। तर मेनले चाहिँ एकदम ढिलो आफ्नो कुनै पनि डिजिजको स्टेटहरू चाहिँ एकदमै ढिलो भइसकेपछि बल्ल एक्सप्रेस गर्नुहुन्छ।
हजुर,
फिमेलहरू चाहिँ अलिकति ससेप्टेबल टु टेकिङ हेल्प, उहाँहरू चाहिँ हेल्प लिन पनि सक्नुहुन्छ, माग्न पनि सक्नुहुन्छ।
हो,
मेनहरूमा चाहिँ माग्ने यो क्रम अलिकति कमजोर हुँदाखेरि पनि, तर हर्मोनल ब्यालेन्स दुवैजनालाई उत्तिकै हुन्छ र दुवैजनाको चाहिँ गट रिलेटेड इस्युज नै हो।
कम नै छ।
फिमेलले आफ्नो शरीरलाई जति ध्यान दिनुहुन्छ त्यति नै मेलले पनि दिन आवश्यक छ। पेटसँगको रिलेटेड इस्युज मात्र सल्भ हुने हो भने लगभग मैले क्लिनिकमै देख्दाखेरि पनि मैले डाइजेसनलाई एड्रेस नगरिकन म कुनै पनि औषधि चलाउँदिनँ कि फर्स्ट 15 डेज चाहिँ म कुनै पनि अरू औषधि चलाउँदै चलाउँदिनँ। पहिला डाइजेसन राम्रो छ भने ठिक्क बनाउने, एकदम हाई छ भने ठिक्क बनाउने, लोमा लिएर आउने, लो छ भने मिडियम स्टेजमा लिएर आउने, दुवैतिरबाट मिडियम सात्म्यको अवस्था नर्मल स्टेटमा त आउनु पऱ्यो नि त, नर्मल स्टेटमा लिएर आउने।
हजुर।
अनि बल्ल चाहिँ मेन इस्युज के हो त्यो 15 डेज पछि बल्ल एड्रेस गर्छौँ क्या हामी।
ए।
त्यो भइसकेपछि बल्ल गटको कुरा त 80% त्यहीँ 15 डेजमै सन्चो हुन्छ कि पेसेन्टलाई। त्यो 80% त्यहीँ सन्चो भएपछि बल्ल एक त पेसेन्टले फेथ गरेर सेकेन्ड फलोअप पनि आउनुहुन्छ, ल मलाई 15 डेजमा चाहिँ 80% जस्तो रिलिफ भयो, बाँकीको 20%लाई चाहिँ let's work भनेर आउनुहुन्छ। त्यही भएर फर्स्ट 15 डेज अथवा तपाईँले फर्स्टमा आफूले गर्न सकिने भनेको पनि घरमै पनि अब धेरै हेल्प लिन जान सकिँदैन, अब आर्थिक हिसाबले पनि सहयोग गर्दैन भने चाहिँ आफ्नो गट कसरी क्लिन गर्ने अथवा डाइजेसन मेरो कसरी सुधार्ने भनेर आफूले स्टडी गर्दा हुन्छ। आयुर्वेद स्टडी गर्नु छ भने आयुर्वेद गर्ने, मोडर्न स्टडी गर्नु छ भने मोडर्न गर्ने, तर आफ्नो प्रकृति आफ्नो पेट अनुसार चाहिँ यसलाई नर्मलाइज कसरी गर्ने भनेर चाहिँ आफूले घरमै म्यानेज गर्न सकिन्छ। त्यति गर्ने हो भने hair related issues, skin related issues भयो, हर्मोनल इस्युजहरू भयो, योबाट धेरै बच्न सकिन्छ, आफूले प्रिभेन्ट गर्न सकिन्छ।
यो स्किनमा चाहिँ अब आजकल अहिलेको सिचुएसन हेर्दाखेरि हामी सोसियल मिडियाको डिफ्रेन्ट प्लेटफर्म्सहरूमा चाहिँ सिरम एकदमै धेरै युज भएको देख्छौँ होइन, चाहे त्यो एक्सपोर्टेड होस् अथवा नेपालमै बसेको होइन, धेरै ब्रान्ड्सहरू छन्। त्यो ब्रान्डहरूको त्यो सिरमहरू युज गर्दाखेरि स्किनलाई चाहिँ एफेक्ट गर्छ कि गर्दैन तपाईँले?
अब अपकमिङ
या अथवा अब आयुर्वेदमा चाहिँ कुनै त्यस्तो सिरमहरू बनेका छन् कि छैनन् त?
होइन, आयुर्वेदमा पनि छन् सिरमहरू चाहिँ छन् होइन, तर आयुर्वेदमा हामी कस्तो गर्छौँ भन्दाखेरि अहिले कम्पनीजहरूले चाहिँ के गर्न थालेको छ भने फ्रुट्सहरू अथवा आयुर्वेदिक हर्ब्सहरूबाट नै एक्सट्र्याक्सन गर्ने, केमिकल्ली मेड भन्दा पनि, केमिकल्ली ल्याब मेड भन्दा अथवा फलाना फलाना केमिकल मिसाएर चाहिँ यो फलाना एउटा एक्टिभ इन्ग्रिडियन्ट बनाउने भन्दा पनि अहिले एक्टिभली कम्पनीजहरूले गर्न थालेको रिसर्च ओरिएन्टेड भनेको चाहिँ फ्रुट्सहरू अथवा हर्ब्सहरूबाट चाहिँ कसरी एक्सट्र्याक्ट गर्न सकिन्छ।
हजुर।
अब हामीले युज गर्ने, अहिले मैले स्किन क्लिनिकमा युज गर्ने भनेको नि अम्लाबाट एक्सट्र्याक्ट गरिएको भिटामिन सी युज गर्छु मैले होइन। त्यो अम्ला खाइदिनु भयो भने पनि उत्तिकै भिटामिन सी प्राप्त हुन्छ। र सिरम फर्ममा पनि यदि माथिबाट पनि लगाउँदाखेरि एक्स्ट्रा हेल्प हुन्छ भने चाहिँ लगाउने पनि हो।
हजुर।
तर अहिले चाहिँ एजुकेसन कम भइदियो, इन्फ्लुएन्स बढी भइदियो, अनि एभ्री कुराहरूमा भनेको बढी चाहिँ इन्फ्लुएन्सले गर्दाखेरि स्किन टाइप कस्तो छ के छ भनेर स्टडी नै नगरिकन एकदम हेभी हेभी एक्टिभ इन्ग्रिडियन्ट्सहरू लगाउने, अब स्यालिसाइलिक एसिड्स होला, नाइसिनामाइड होला, यिनीहरू चाहिँ आफ्नो स्किनको टाइपहरू नै नहेरिकन अब रेटिडम रेटिनोलहरू भए, भिटामिन ए का टाइप्सहरू भए, यिनीहरूलाई चाहिँ एकदम धेरै सबैजनालाई हतार गर्ने 16-17 इयर ओल्डलाई किन लाउनु परिरहेको छ रेटिडम? They are not ageing, उसलाई त लाउनु परेकै छैन नि, खासमा एजिङको पर्पसेस कम होस् भनेर लाउने हो नि त रेटिनोल रेटिडम। अब उसलाई लाउनु परेकै छैन, उसलाई नाइसिनामाइड लाउनु परेकै छैन, उसले मजाले आफूले घरमा राम्रोसँग सफा गर्ने हो फेस भने नै उसको इस्युजहरू कम हुन्छ भने अब नाइसिनामाइडको इन्भल्भमेन्ट आवश्यक नपर्न सक्छ। अथवा केही पनि प्रब्लम छ भने चाहिँ सेल्फ मेडिकेट गर्नुभन्दा पनि आफूले कुनै पनि इन्ग्रिडियन्ट्सहरू आफूले नै लगाउन भन्दा प्रोफेसनलको हेल्प चाहिँ लिने, डर्माटोलोजिस्ट होलान्, आयुर्वेदमा आउनु छ भने आयुर्वेदिक चिकित्सक होलान् होइन, मैले के लगाउँ, मेरो एज मेरो दोष अनुसार के लगाउँदा ठिक हुन्छ, मलाई स्किनमा यो यो प्रब्लम छ के गर्ने होला भनेर चाहिँ एकचोटि एड्रेस गरेको चाहिँ एकदम राम्रो। किनभने एक्टिभ इन्ग्रिडियन्ट्सले बर्न भएर पोलेर आउने पेसेन्टहरू म धेरै देख्छु कि रेटिनोलले नै कति महिनासम्म डेली युज गरेँ भनेर कम्प्लिट बर्न, स्किन ब्यारियर नै थिएन भन्दा पनि हुन्छ कि ड्यामेज्ड भनेको त एउटा कुरा भयो होइन, काहीँ छ काहीँ ड्यामेज भयो भन्ने कुरा आउँछ। उहाँको कम्प्लिट स्किन ब्यारियर नै ब्लिच अफ भइसकेको थियो कि स्किनमा माथिल्लो सतह नै छैन, एभ्रिथिङ is remaining भनेको तल्लो त्यो वाइट पार्ट मात्रै रिमेनिङ छ कि।
छैन।
अनि घाममा गए पनि पोल्छ चराउँछ, धुलोमा गए पनि पोल्छ चराउँछ, घाममा त निस्किनै हुँदैन, अलिकति गर्मी भयो, टेम्परेचर हाई भयो, चिया खाने बेलाको बाफले शुद्ध पोल्छ, त्यतिसम्मको सेन्सिटिभिटी हुन्छ। अब त्यो आवश्यकता अनुसार, आवश्यकता छ वा छैन अनुसारले लगाउने हो यो कुराहरू चाहिँ। यहाँ कस्तो भइदियो भन्दा 7 स्टेप स्किन केयर, 12 step skin care, 17 step skin care भनेर चाहिँ चाहिए पनि नचाहिए पनि जस्ट यो मनी स्पेन्डिङ ह्याबिट मात्र भइरहेछ कि अहिले चाहिँ।
हो।
मैले देखेको चाहिँ आवश्यकता पर्नु छैन, छ छैन, एड्रेस नै छैन। अनि फेरि कति धेरै स्किन इस्युजहरू बाहिर मात्र लगाएर सन्चो चाहिँ हुँदैन। अब मैले देखेको आफ्नो करियरमै देखेको 13-14 वर्ष भयो मैले आयुर्वेदको क्षेत्रमा काम गरेको, पढेको, काम गरेको सबै गरेर भित्रको गट रिलेटेड इस्युज नै क्लियर नगर्ने हो अथवा केमा छ, पेटमा समस्या छ कि रगतमा समस्या छ कि छालामै समस्या छ होइन, इन्टरनल इस्युजहरू नै एड्रेस नगर्ने हो भने चाहिँ बाहिरबाट मात्र लगाएर चाहिँ हुँदै हुँदैन। त्यो पेसेन्टहरू यति बिचरा हतोत्साहित भएर आउनुहुन्छ, डिमोटिभेटेड भएर आउनुहुन्छ कि मैले कति वर्षदेखि यस्तो स्किन केयर गरिरहेको छु, म यति केयर गर्छु यति केयर गर्छु, तर मेरो कहिले पनि रिजल्भ हुँदैन भनेर आउनुहुन्छ। रिसेन्टली पनि हामीले अहिले लिच थेरापी गर्दा पनि आउने पेसेन्टहरू सबैजना उस्तै हो, एकदम अवेर हुनुहुन्छ, उहाँहरूलाई एकदम कुरा थाहा छ, एजुकेसनली हात हातमा छ, तर पनि त्यो मिसएजुकेसन भइरहेछ कि मिसइन्फर्मेसन एकदम धेरै फैलिरहेछ। ड्राई स्किन छ भन्ने बित्तिकै हाइलुरोनिक एसिड लगाइहाल्नु पर्यो, ओइली छ भन्ने बित्तिकै स्यालिसाइलिक एसिड लगाइहाल्नु पर्यो भन्ने जस्तो मात्रै छ। ओइलीको पनि टाइप होला, कस्तो खालको ओइली होला, कुन ठाउँमा ओइली होला, अथवा के रिजनले चाहिँ स्किन ज्यादा ओइली भइरहेछ, रिजन्सहरू कज नै ट्रिट गरे पो भोलि पर्सि हुँदैन त। नभए लगाइन्जेल सन्चो हुन्छ, लगाउन छोडेपछि फेरि त्यस्तै हुन्छ, लङ सस्टेनेबल चाहिँ आउँदैन।
लङ लास्टिङ हुँदैन।
सस्टेनेबल अनलेस you address के कुराले भइरहेछ भनेर इन्टरनल कज एड्रेस नगर्दासम्म लङ लास्टिङ चेन्जेसहरू चाहिँ आउँदैन नै।
नबिल ब्याङ्क, सँगै अघि।
आजकलको भागदौडपूर्ण जीवनशैलीमा धेरै मानिसले आफ्नो निजी जीवन बाँच्न बिर्सिरहेका हुन्छन्। अस्वस्थकर खानपिन, खराब जीवनशैलीले मानिसको स्वास्थ्यमा नकारात्मक असर पारिरहेको हुन्छ। यसले विभिन्न समस्या निम्त्याउने गर्दछ। त्यस्ता समस्यामध्ये गर्भ नबस्नु पनि एक हो। परिवार नियोजनका साधन बिना नियमित यौन सम्पर्कको एक वर्षसम्म पनि गर्भधारण गर्न नसक्ने अवस्थालाई बाँझोपनको रूपमा परिभाषित गरिएको छ। बाँझोपन विभिन्न कारणले हुन सक्छ, जसमा ओभुलेसनमा समस्या, पाठेघर वा फ्यालोपियन ट्युबमा समस्या र शुक्राणु उत्पादन कार्यमा समस्याहरू समावेश छन्। नेपालमा बाँझोपनका लागि धेरै वैकल्पिक विधिहरू छन्। हामी आयुर्वेदको मद्दतले प्रजनन क्षमता विकास गर्ने बारे कुरा गरिरहेका छौँ। तर के साँच्चै आयुर्वेदिक पद्धतिबाट बाँझोपनको समस्या समाधान हुन्छ त? यसबारेमा डाक्टर रक्षा भट्टराईको भनाई जस्ताको तस्तै।
अब हामी यो वुमेन हेल्थ, रिप्रोडक्टिभ हेल्थको कुरा गरौँ होइन, फर्टिलिटी इन्फर्टिलिटीको कुरा पनि धेरै आउँछ। आयुर्वेदले चाहिँ केयर गर्छ कि गर्दैन त?
क्योरै गर्छ भनेर म 100% ग्यारेन्टी चाहिँ कुनै पनि डिजिजलाई दिन सक्दिनँ होइन। इन्फर्टिलिटीको पनि टाइप्स हुन्छ, मेनमा छ, केटा मान्छेमा छ वा केटी मान्छेमा छ, पार्टनर्सहरूमा कोसमा छ भन्ने कुरा चाहिँ फरक पर्छ। केटा मान्छेमा छ भने पनि धेरै हदसम्म ट्राई गर्न सकिन्छ, स्पर्म काउन्टहरू बढाउने खालका ट्रिटमेन्टहरू हुन्छन् होइन। होल बडी डिटक्स भइसकेपछि चाहिँ स्पर्म काउन्ट बढाउने खालका औषधिहरू खुवाउँछौँ हामीले। त्यो पञ्चकर्मको होल प्रोसेस नै हुन्छ यसमा चाहिँ।
हजुर।
फिमेलको पनि एक्ज्याक्टली त्यही नै हो, होल बडी क्लेन्स गरेपछि चाहिँ कुन प्रब्लमलाई एड्रेस गर्नुपर्ने थियो, उहाँको अन्डा नै नबन्ने केस हो कि अन्डा बन्ने तर अन्डा मच्योर नहुने केस हो कि कस्तो केस हो भनेर चाहिँ हामीले पहिला आइडेन्टिफिकेसन गरेर पञ्चकर्म गरिसकेपछि चाहिँ त्यो प्रोसेसमा जाँदाखेरि लगभग राम्रो रिजल्ट आएको धेरै केसेसहरू हुनुहुन्छ। 50-50 नै हो जस्तो लाग्छ मलाई, तर 50% चान्सेस चाहिँ हुन्छ कि अब प्राइमरी होइन, अब इन्फर्टिलिटीको पनि केस हुन्छ, फेरि पर्मानेन्ट इन्फर्टिलिटी हो कि अब त्यसमा केही कसैलाई अन्डकोषै नबन्ने खालको शरीर हुन्छ, कसैको ओभरिजहरू नै हुँदैन,
पर्मानेन्ट भयो भने पनि त्यो ट्रिट गर्न सकिन्छ त?
सकिँदैन, पर्मानेन्टको चाहिँ सकिँदैन। अब कसैको अन्डकोष नै हुँदैन होइन, अन्डा बनाउने थैलीहरू नै हुँदैनन् भने फ्यालोपियन ट्युब हुँदैनन्, कतिमा फ्यालोपियन ट्युबको एब्सेन्स हुन्छ, त्यस्तो केस भयो भने कसैकोमा पाठेघर नै हुँदैन, कसैकोमा पाठेघरमा चाहिँ हार्ट सेप अथवा पाठेघरमा बिचमा पनि एउटा डिभिजन भएको हुन्छ, त्यो भयो भने पनि बच्चा कन्सिभ हुन्छ तर बस्दैन होइन, जाइगोट फर्म चाहिँ हुन्छ तर बस्ने ठाउँ नै साँगुरो भएर बस्दैन।
हो। हजुर। नबस्ने। हजुर।
त्यस्तो प्रब्लम्सहरूमा चाहिँ सर्जिकल इन्टरभेन्सन गर्न सकिन्छ कि अरू कुनै उपायहरू गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ डिटरमाइन गर्न सकिन्छ, तर पर्मानेन्टमा चाहिँ धेरै हदसम्म गर्न सकिँदैन। यदि टेम्पोररी इस्युज छ अथवा बडीली इस्युज छ, मेन अथवा फिमेल दुवैजनाको चाहिँ शरीरकै केही समस्या छ, अरू केही समस्या छन् भने बनावटमा खराबी छैन तर एनाटोमीमा परिवर्तन केही नै छैन, तर चाहिँ फङ्सनल चिजहरूमा चाहिँ चेन्जेस छ भने चाहिँ त्यसलाई लाइनमा लिएर आउँदै लिएर आउँदै लिएर आउँदै लिएर गएर चाहिँ मजाले कन्सिभ भएको धेरै केसेसहरू हुनुहुन्छ।
अब यता यो जस्तै हामी आजकल धेरै आइभिएफको नामहरू सुन्छौँ होइन, त्यो आइभिएफमा गएर पनि उनीहरूले कन्सिभ नगरेर एट the एन्ड अफ the डेमा चाहिँ आयुर्वेदतिर आएर चाहिँ उसले कन्सिभ गरेको स्टोरी।
हो, आउन चाहिँ सक्नुहुन्छ। म गर्छु चाहिँ भन्दिनँ, तर मेरो सिनियर डाक्टर साहबहरू धेरैजना हुनुहुन्छ जसले चाहिँ नेपालमा, इन्डियामा र धेरै बाहिर विदेशी कपल्सहरूलाई पनि हेल्प गरिराख्नु भएको छ कन्सिभ गर्नको लागि। यसमा चाहिँ कम्प्लिटली आयुर्वेदिक प्रोटोकलले नै जान्छ। अब सम्पर्क कसरी राख्ने, कुन स्थितिमा राख्ने, कुन दिनमा राख्ने, महिनावारीको कुन चक्रमा राख्नेदेखि लिएर सबै कुरा चाहिँ कम्प्लिटली गाइडेन्समा हुन्छ कि यति बेलामा चाहिँ कम्प्लिटली गाइडेन्स भइसकेपछि कुन नक्षत्रमा गर्ने, हामीले त्योभन्दा अगाडि पुंसवन कर्म पनि गर्छौँ। छोरा वा छोरीको प्राप्तिको लागि विशेष पूजा गर्नुपर्छ अथवा विशेष कर्महरू हुन्छन्, अरू पूजा बाहेक अरू कर्म पनि हुन्छन्, ती कर्महरू पनि गर्दाखेरि चाहिँ अप्टिमल फल पाइन्छ भन्ने हिसाबको चाहिँ हाम्रोमा पुरै यसको विधान नै उल्लेख छ, कसरी गर्ने के गर्ने भन्नेको।
ओके, त्यो बिलिफ मात्र होइन।
It's not just belief, because किनभने हामीले अहिले आएको यो 21st सेन्चुरीमै देखिरहेको छौँ रिजल्ट्स होइन। 100% वर्क्स चाहिँ म भन्दिनँ, तर it works. अब it works भनेर 100% चाहिँ सबै केसमा, हरेक केसमा मैले अब चलाएको पाइल्सकै केसमा पनि औषधि नहुन सक्छ, उपचार नहुन सक्छ होइन।
हजुर,
तर यसले काम गरेको रिजल्ट्सहरू अझ नेपाली मार्केटमा भन्दा पनि, नेपाली हाम्रो यो उसमा प्र्याक्टिसिङ फिल्डमा भन्दा पनि इन्डियन फिल्डमा वर्क गरेको मैले आफैले नै देखेको छु, एकदम धेरै रेटमा, फेरि एकदम हाई रेटमा। हाम्रो त यहाँ प्र्याक्टिस गर्ने नै केही गिने चुनेको 2-4 जना 5 जना मात्रै डक्टरहरू हुनुहुन्छ, उहाँ सयौँको रेटमा छ र सयौँको रेटमा रिजल्ट पनि आउँछ।
हो हो, सक्सेस राम्रो छ,
सक्सेस रेट्सहरू एकदमै धेरै छन् इन्डियन मार्केटमा अथवा इन्डियन यो हाम्रो फिल्डमा चाहिँ एकदमै राम्रो सक्सेस रेटहरू छ। आउने बिरामीहरूको एटिट्युड नै फरक हुन्छ कि इन्डियन माइन्डसेटमा आउँदाखेरि मैले पतञ्जलीमै काम गर्दाखेरि म वहीँ हरिद्वारमै काम गर्न पाएँ, अवसर मिल्यो। त्यहाँ काम गर्ने बेलामै पेसेन्टहरू कस्तो फेथ लिएर आयुर्वेदमा आउनुहुन्छ भने अङ्ग्रेजी दवा त म शरीरमै हाल्दिनँ भन्नेसम्मको पेसेन्टहरू आउनुहुन्छ कि म हाल्दै हाल्दिनँ, मैले लाइफमा कहिले हालेको पनि छैन, म मरेँ भने पनि मलाई आयुर्वेदिक चिकित्सा नै गर, म यसमै मर्छु भन्ने खालको छ कि उहाँहरूलाई त्यो दृढ विश्वास छ आफ्नो धर्मलाई लिएर, आफ्नो संस्कृतिलाई लिएर, आफ्नो वेदलाई लिएर चाहिँ।
त्यति ट्रस्ट चाहिँ छ।
उहाँहरूले लाइफ लङ खाएको पनि छैन मोडर्न मेडिसिन, खानु पनि नपरोस् भन्ने एटिट्युड छ उहाँहरूको। हाम्रोमा चाहिँ केही भएन भने अन्तिम विकल्पको रूपमा आउँछौँ हामी, केही भएन भने हेरौँ न त काम गर्छ गर्दैन भन्ने हिसाबले आउँछौँ। इन्डियन माइन्डसेट भनेको एकदम फरक छ। ए म यसमै गर्छु, मरे नि यसमै मरिन्छ, अब हाम्रो वेदबाट आएको चिकित्सा नै यही हो, अब यसमै म यसले गर्न सक्दैन भने मलाई मोडर्न मेडिसिनले गर्न सक्दैन भन्ने एटिट्युड नै छ।
अब हामी चाइल्ड हेल्थको पनि कुरा गरौँ होइन। कति चाहिँ अब बच्चाहरूलाई चाहिँ स्टार्टिङदेखि नै अब हुन्छ हामी त्यो पाचकहरू टाइपको बच्चा बेलादेखि नै मम्मीहरूले अब यो आयुर्वेदिक प्रुभन हो, बाहिरी खानाबाटै लिएर आएको हो, यो चाहिँ खानुपर्छ भनेर भनिरहेको छ। तर अहिलेको सिचुएसनमा चाहिँ खासै त्यसलाई चाहिँ प्रायोरिटाइज गरिएको हामी देख्दैनौँ। बच्चाहरूको हेल्थमा चाहिँ आयुर्वेदको सिग्निफिकेन्स चाहिँ कस्तो छ?
आयुर्वेदको सिग्निफिकेन्स एकदम धेरै छ। बच्चा बेला भनेको चाहिँ हाम्रो कफ वृद्धि हुने बेला हो होइन, यति बेलामा चाहिँ एकदम धेरै नरिसमेन्ट चाहिने हुन्छ, एभ्रिथिङमा नरिसमेन्ट चाहिने हुन्छ।
हो
उसलाई चलायमान छैन भने उसलाई प्रोत्साहनको आवश्यकता पर्ला, साइकोलोजिकली पनि नरिसमेन्ट चाहिन्छ, बडीले ऊ एकदम स्याड होला अथवा स्लो होला, उसलाई त्यसमा पनि नरिसमेन्ट चाहिन्छ। खानेकुरामा त नरिसमेन्ट चाहिने नै भयो, हरेक अङ्गहरू डेभलपिङ फेजमा हुन्छ, हरेक अङ्गलाई पटक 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 नरिसमेन्ट चाहिरहेको हुन्छ। अनि फेरि उसको पेट सानो हुन्छ अनि उसले थोरै पनि खान सक्छ, त्यो भएको भएर उसलाई हरेक 2 घन्टा 3 घन्टामा चाहिँ दिइराख्नुपर्ने हुन्छ। र दिँदाखेरि पनि हामीले कस्तो खानेकुरा दिइरहेको छौँ र उसको वृद्धि विकास भन्ने कुरा चाहिँ त्यही बच्चा बेलाले नै डिटरमाइन गर्ने हो। तपाईँले मानसिक रूपमा पनि त्यति बेलामा नै राम्रो नरिसमेन्ट दिन सक्नुभयो भने ऊ मेन्टली स्टेबल हुन्छ ठुलो भएर, उसलाई चाइल्डहुड ट्रमाजहरू हुँदैनन्।
हो
त्यस्तै उसले तपाईँले खानेकुरामा पनि राम्रोसँग स्लाइमी कुराहरू, जुन हामीले चाहिँ स्नेह कुराहरू भन्छौँ, चिप्लो खानेकुराहरू, चिल्लो खानेकुराहरू, हेल्दी फ्याट्सहरू भयो, त्यो मजाले पुऱ्याउनु भयो भने उसको शरीर ड्राई हुँदैन, पछि गएर उसका जोर्नीहरूबाट आवाज आउँदैनन्। अनि उसले मजाले खेल्न पायो त्यति बेलामा भने, उफ्रिने खेल्ने फिजिकली एक्टिभ भयो भने ऊ ठुलो भएर पनि फिजिकली एक्टिभ नै हुन्छ। उसलाई फ्याटदेखि अथवा अल्छीपनादेखि कहिले पनि त्यो उसको शिकार हुनै पर्दैन उसले होइन। त्यो बच्चादेखि नै हामी उसलाई कस्तो मान्छे बन्ने भनेर चाहिँ हामीले त्यति बेलामै नै नरिसमेन्टले नै फरक पार्छ। अब खानेकुराहरूका कुरा आए, सकेसम्म उसलाई नरिसमेन्ट भएको एकदम हेभी खानेकुराहरू दिने, मासु खान्छन् मासु दिने, घिउ खान्छन् घिउ दिने होइन। त्यो बाहेक अरू कुनै हेल्थ इस्युज छ, उसलाई कन्स्टिपेसन छ भने जलको मात्रा पुगेन, जलको मात्रा एकदम पुर्याउनु पर्यो। घरमै एट होम नै ट्रिटमेन्ट गर्न सकिन्छ।
हो
अब त्यस्तै भनेको दिशाघरबाट औषधि राख्नेहरू पनि हुन्छ बच्चाहरूमा धेरै। अब आयुर्वेदिक औषधि भनेको नमिठो औषधिहरू पनि हुन्छ, त्यो भएर खाने औषधिभन्दा उसलाई फिजिकली ट्रिटमेन्ट पनि गर्छौँ हामीले होइन। दिशाघरबाट औषधि राखिदिएर पनि उसलाई कन्स्टिपेसन रिलिभ गर्ने, त्यसपछि भनेको डायटरी मोडिफिकेसन त गर्नै पर्यो। तपाईँले राम्रो खानेकुरा दिनुहुन्न भने दिशाघरबाट पनि राम्रो चिज त निस्किँदैन।
हो हो
अब त्यो पनि त रिलेट हुन्छ, खानेकुरासँगै रिलेट हुने हो। नरिसमेन्ट आफ्नो बच्चालाई जस्तो दियो त्यस्तै हुन्छ भन्ने त आयुर्वेदिक कन्सेप्ट हो नै।
जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै नै हुन्छ। अर्को भनेको उसको प्रकृति पनि पत्ता लगाउने। यदि आफू सकिन्छ भने र कोही नजिकै आयुर्वेद चिकित्सक हुनुहुन्छ भने चाहिँ बच्चाको प्रकृति वात पित्त र कफ तिनवटा हुन्छ मान्छेकै प्रकृति भनेको। वात पित्त र कफ मध्येको उसको प्रकृति पत्ता लाग्यो भने चाहिँ तपाईँले कस्तो नरिसमेन्ट दिने भनेर चाहिँ पत्ता लाग्छ। यदि पित्त खालको बच्चा छ, शरीर एकदम तात्ने खालको, गर्मी हुने खालको बच्चा छ भने उसलाई शीतल आहार बढी दिनुपर्छ। यदि कफ खालको छ, अलि मोटो घाटो छ, उसको फ्याट बिल्डअप चाँडै हुन्छ भने चाहिँ उसलाई लाइट मिल्सहरू दिनु पर्यो, उसलाई एक्टिभ राख्नलाई प्रोत्साहन गर्नु पर्यो, कुनै न कुनै फर्म अफ एक्सर्साइज राखिराख्नु पर्यो उसलाई, सो that ऊ ठुलो भएर पनि कफले नै जित्न नपाओस्, उसलाई चाहिँ ह्याबिट्समा त चेन्ज गरिदिनु पर्यो नि त।
हो।
कोही एकदम चलायमान बच्चा छ भने उसलाई हेभी र ओइली फुड्सहरू खान दिने, oily as in healthy oily, healthy फ्याट्सहरू खान दिने र उसलाई तेल मालिस गर्न एकदम इम्पोर्टेन्ट हुन्छ। फेरि अब त्यो कति कस्तो खालको नेचरको बच्चा छ र तपाईँले यो ठुलो भएपछि चाहिँ हेल्दिएस्ट फर्ममा जाओस् भनेर भन्ने हो भने चाहिँ राइट न्युट्रिसन र राइट नरिसमेन्ट चाहिँ दिन एकदम इम्पोर्टेन्ट हुन्छ। आयुर्वेदको दृष्टिकोणले पनि, अब मोडर्न दृष्टिकोणले पनि, आयुर्वेदको दृष्टिकोणमा अझ भनेको नरिसमेन्ट एकदम धेरै इम्पोर्टेन्ट। अनि त्यसपछि अब अहिलेको उसमा भन्दाखेरि घिउ र मालिस भन्छु क्या म चाहिँ अहिले, घिउ अनि मालिस। अहिले चाहिँ तेल मालिसै गर्नु हुँदैन भन्ने पनि एउटा प्रोटोकल चलिरहेछ।
हो हो।
अब त्यसको चाहिँ म कम्प्लिटली अगेन्स्ट नै हो। तेल मालिस एकदम राम्रो, बाथ बिल्डअपलाई कम गर्छ, जोर्नीहरूलाई चाहिँ बलियो बनाउँछ होइन, मसल बिल्डअप राम्रो गर्छ त्यसले। त्यो सँगसँगै भनेको उसलाई रिल्याक्सेसन पनि दिन्छ। त्यस्तै अर्को भनेको घिउ, हामीले इन्टर्नल्ली पनि स्नेह त पुऱ्याउनै पऱ्यो, चिल्लोपना त चिप्लोपना त पुऱ्याउनै पऱ्यो। घिउ एकदम हेल्दी फ्याट। एकचोटि लहर चलेको थियो घिउ खानु हुँदैन भनेर पनि, तर बच्चालाई सकेसम्म घिउ दिनुहोस्। तेल कस्तो छ के छ भन्ने डाउट लाग्छ भने घिउ नै राम्रो। तर बच्चाको रिलेसन र बच्चाको एनी रोगको पनि अब गर्न सकिन्छ भने चाहिँ कति एन्टिबायोटिक खुवाउने भन्ने जस्तो कुरा नै आउँछ कि कति धेरै मेरो अरू एमबिबिएस कलिगहरूले नै भन्नुहुन्छ, एलोप्याथिक डक्टरहरूले पनि भन्नुहुन्छ कति चाहिँ खुवाउने, अब एन्टिबायोटिक नै हो हामीलाई थाहा छ। अब खोकी लाग्यो, पर्सिस्टेन्ट खोकी लागेको छ, एक वर्षको हुँदादेखि नै खुवाएको, अब कति खुवाउने त, अब हामीलाई अरू केही सब्सटिट्युट दिनु न भनेर भन्दाखेरि नि बल्ल हामीले आयुर्वेदिक सब्सटिट्युटहरू दिइरहेको हुन्छौँ उहाँहरूलाई। अब त्यही हो, अब कति एन्टिबायोटिक खाने त, रेजिस्टेन्ट भइहाल्छ, 4-5 वर्षमा फेरि त्यो अब एन्टिबायोटिककै नयाँ ब्रिड आउँछ, नयाँ चिज आउँछ मार्केटमा, नयाँ इन्ट्रोड्युस हुन्छ, अब किपअप नै गर्न सकिँदैन कि त्यो बच्चाले पनि कति किपअप गर्छ, किपअप नै गर्न सक्दैन। त्यो भइसकेपछि एटलिस्ट आयुर्वेदिक मेडिसिन 5000 वर्ष अगाडि जे थियो अहिले पनि त्यही त छ नि, बिचमा चेन्ज हुने, मोडिफाई हुने, ट्रायल एन्ड एरर भन्ने त हाम्रोमा छैन नि त, गरेर भ्याएर पनि संहितामा लेखिसकियो।
हो हो हो।
त्यो भएर एररको ठाउँ चाहिँ एकदम कम छ। बच्चाहरूलाई चाहिँ सेफेस्ट मेडिकेसन आयुर्वेदिक मेडिकेसन, र त्यसमा पनि अब तपाईँले असल डाक्टर र अब ठिक चिकित्सक चाहिँ चिन्न सक्न पर्यो। अब स्क्याम र ठिक चिकित्सक चिन्न सक्नु पर्यो जुनसुकै फिल्डमा पनि।
राइट। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यति नै हो, आयुर्वेदिक डक्टरहरू छनौट गर्दाखेरि चाहिँ एकदम ध्यान दिएर को छ के छ आफ्नो कुनै पनि डाक्टरलाई चाहिँ ब्याकग्राउन्ड चेक चाहिँ गरिदिनु होला। यदि ब्याकग्राउन्ड गतिलो छैन जस्तो लाग्छ भने उहाँहरूसँग चिकित्सा नगर्नु होला। र जथाभावी आयुर्वेदिक मेडिसिन भन्दै आयुर्वेदिक औषधिहरू यसरी खानुहोस् उसरी खानुहोस् भनेर टिकटकहरू हेर्दैमा चाहिँ औषधिहरू जथाभावी यी औषधि हुन्, जथाभावी औषधिहरू आफ्नो शरीरमा चाहिँ नहाल्नु होला। आफ्नो शरीर मन्दिर नै हो, यसलाई पनि के हाल्ने र नहाल्ने चाहिँ एकदम समीक्षा गर्नुपर्ने हुन्छ।
Thank you so much for your time. Thank you.
हस्, thank you.
Nabil bank, सँगै अघि।
हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझाव सहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता रिम्सा सिलाका सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस 4K television हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।